Hello friends, welcome to my YouTube channel. अनि आजको यस भिडियोमा चाहिँ हामीले क्लास 12 फिजिक्सको युनिट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको लेसन इलेक्ट्रिकल सर्किटको चाहिँ हामीले कन्सेप्चुअल क्वेसनहरू लिएर आएको छौँ। आजको यस भिडियोमा चाहिँ हामीले स्पेसल्ली एनइबीमा पास्टमा सोधेको क्वेसनहरू जुन हुन्छ नि, कन्सेप्चुअल टाइपको क्वेसन, त्यसलाई चाहिँ हामी छलफल गर्छौँ है। अब भिडियोलाई चाहिँ ढिलो नगरिकन स्टार्ट गरौँ। अब यो इलेक्ट्रिकल सर्किट भन्ने लेसन छ होइन। अब इलेक्ट्रिकल सर्किटमा चाहिँ हामीलाई पढ्नुपर्ने टपिकहरू के के भन्नु त, एउटा पोटेन्सियोमिटर पढ्नुपर्छ, अर्को भनेको मिटर ब्रिज पढ्नुपर्छ, अर्को भनेको वेट स्टोन ब्रिज पढ्नुपर्छ, अर्को भनेको किर्चफ ल पढ्नुपर्छ होइन। अब हामीलाई डेरिभेसन आउँदाखेरि अथवा न्युमेरिकल आउँदाखेरि यति बढै आउने हो नि त। अब सर्ट क्वेसन मतलब कन्सेप्चुअल टाइपको क्वेसन पनि यहीँ भित्रबाट आउँछ क्या। मेन फोकस चाहिँ पोटेन्सियोमिटरबाट आउँछ धेरै फोकस। त्यही भएर पोटेन्सियोमिटरलाई चाहिँ हामी मजाले एकचोटि अब यहाँ क्वेसन हेरौँ न सुरुमा, अनि त्यत्तिकै थाहा भइहाल्छ। अब 2076मा सोधेको क्वेसन चाहिँ हेरौँ है त। State the principle of potentiometer and write down its one application भनेर भनेको छ। अब तपाईँहरूलाई के थाहा छ पोटेन्सियोमिटर कस्तो हुन्छ भन्नु त? तपाईँले पोटेन्सियोमिटर स्क्रिनमा देखिराख्नु भएको छ होइन। पोटेन्सियोमिटर भनेको एउटा यस्तो डिभाइस जसले चाहिँ भनेको इएमएफ अफ the सेलहरू नाप्नको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ। पोटेन्सियोमिटरको प्रिन्सिपल चाहिँ के हो भनेर क्वेसन सोधेको छ नि त हामीलाई त। अब पोटेन्सियोमिटरको सुरुमा प्रिन्सिपल लेखौँ अनि त्यसको बारेमा डिस्कस गरिहालौँ न, भइहाल्छ। अब यहाँ आएर तपाईँहरूले प्रिन्सिपल त देख्न सक्नुहुन्छ होइन, प्रिन्सिपल मैले लेखिसकेको छु। अब प्रिन्सिपल भन्दा पनि मेन इम्पोर्टेन्ट चाहिँ अब यो प्रिन्सिपल कसरी आयो भन्ने कुरा चाहिँ बुझौँ ल। अब तपाईँले पोटेन्सियोमिटर त तपाईँले देख्नुभएको छैन, स्क्रिनमा पनि तपाईँले देखिराख्नु भएको छ। सुरुमा तपाईँले नर्मल्ली मलाई भनिदिनुहोस्, भी पोटेन्सियल ड्रपको फर्मुला के हो भन्नु त? ओम्स ल अनुसार V is equal to IR हो कि होइन? हो होइन, ओम्स ल अनुसार। अब V is equal to IR भयो। अब त्यस पछाडि मलाई भनिदिनुहोस् होइन, आई भयो। अब आरको फर्मुला के हो? रेसिस्टेन्सको फर्मुला चाहिँ के हो भनिदिनुहोस् त। रेसिस्टेन्सको फर्मुला भनेको के हो? रेसिस्टेन्स भनेको रो यल बाई ए हो कि होइन भन्नु त। भनेपछि यो आरको ठाउँमा मैले रो यल बाई ए लेख्न पाएँ, मैले रो यल बाई ए लेख्न पाएँ। अब हेर्नु है, यो पोटेन्सियोमिटरको प्रिन्सिपल चाहिँ कहाँबाट आयो भन्दाखेरि एउटा पोटेन्सियोमिटरमा यदि हामीले युनिफर्म करेन्ट पठायौँ, सेम एमाउन्ट अफ करेन्ट पठायौँ र युनिफर्म क्रस सेक्सन एरिया भएको वायरमा पठायौँ भने चाहिँ भोल्टेज ड्रप चाहिँ directly proportional to the length हुन्छ भनेर भनेको क्या। यो रेसिस्टिभिटी त कन्सट्यान्ट टर्म हो नि त मेटलको लागि। त्यही भएर चाहिँ मैले के भने भन्नु त, voltage drop is directly proportional to the length चाहिँ कहाँबाट आयो अरे, यदि हामीले पोटेन्सियोमिटरमा चाहिँ कन्सट्यान्ट करेन्ट पठायौँ र त्यसको एरिया पनि युनिफर्म छ भने चाहिँ भोल्टेज ड्रप चाहिँ directly proportional to the length हुने रहेछ। Voltage drop is directly proportional to the length. यही हो क्या पोटेन्सियोमिटरको प्रिन्सिपल चाहिँ। अब यहाँ हेर्नु है के लेखेको छ, when a constant current is pass through the wire, when a constant current is pass through the wire, वायरमा pass गरियो अरे, having uniform cross section area, uniform cross section area पनि छ अरे, then area, then PD भनेको potential drop across the wire is directly proportional to the length, then potential drop across the wire is directly proportional to the length भयो कि भएन भन्नु त। यही कुरा हो क्या, सिम्पल कुरा केही छैन। अब यसको वान एप्लिकेसन भनेको छ, वान एप्लिकेसन पोटेन्सियोमिटर के केमा युज हुन्छ भन न, इएमएफ नाप्नको लागि कुनै पनि सेलको, अथवा इन्टरनल रेसिस्टेन्स नाप्नको लागि, त्यो लेखिहाल्छौँ ल। अब मैले एप्लिकेसनमा लेखेँ, के लेखेँ त भन्दा it is use to find the internal resistance of the cell, यति नै भइगयो होइन। अब हामी चाहिँ अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन के सोधेको छ, why do we prefer potentiometer with long wire भनेर भनेको छ। हामीले चाहिँ पोटेन्सियोमिटर किन लङ्गर वायरको चाहिँ, अब सपोजको लागि तपाईँले पोटेन्सियोमिटर त देख्नुभएको छ नि त, पोटेन्सियोमिटरमा तपाईँले हेर्नुभयो भने त्यो तारलाई यस्तो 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 बेरेर लामो तार बनाउन खोजेको हुन्छ क्या, देख्नुभएको छ भने चाहिँ। अब यो चाहिँ किन लङ्गर वायरै बनाएको भन्दाखेरि चाहिँ पोटेन्सियोमिटरको प्रिन्सिपल के भन्नु त, voltage drop is directly proportional to the length कतिखेर त भन्दाखेरि यदि हामीले चाहिँ सेम एमाउन्ट अफ करेन्ट पठायौँ अनि युनिफर्म क्रस सेक्सन एरियाकोमा पठायौँ भने यो हो नि त प्रिन्सिपल। भनेपछि प्रिन्सिपल के रहेछ, भोल्टेज ड्रप चाहिँ directly proportional to the length हो नि त। जति लामो लेन्थ भने यसको सेन्सिटिभिटी त्यति बढ्दै बढ्दै जान्छ क्या पोटेन्सियोमिटरको, बुझ्नुभयो मैले? जति लामो भयो त्यसले चाहिँ त्यति एकुरेट भ्यालुहरू दिँदै जान्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ लङ्गर वायरको चाहिँ हामीले युज गरेको। किन भन्दाखेरि के अरे लङ्गर वायर हुँदाखेरि चाहिँ पोटेन्सियोमिटरको सेन्सिटिभिटी बढ्छ, त्यही भएर चाहिँ हामीले लङ्गर वायर युज गरेको। अब यसैलाई लेखौँ है त। अब तपाईँले यहाँ मैले लेखिसकेँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले के लेखेँ भन्नु त, potentiometer works on the principle that the potential difference between two ends of the wire is directly proportional to the length भनेको ओभरअलमा potential drop is directly proportional to the length हो पोटेन्सियोमिटरको प्रिन्सिपल। अनि and if the length of the wire is long, यदि यो लेन्थ चाहिँ लङ भयो भने the potentiometer sensitivity increases, यो लेन्थ लङ भयो भने चाहिँ पोटेन्सियोमिटरको सेन्सिटिभिटी इन्क्रिज हुन्छ एन्ड गिभ एकुरेट मेजरमेन्ट भनेर भन्ने हो क्या, यति नै त हो। अब यो पनि भइगयो होइन। अब यहाँ हेर्नु है, अर्को क्वेसन के सोधेको छ, why do we prefer potentiometer to measure the EMF of the cell rather than the voltmeter। अब यहाँ आएर तपाईँले के छ भन्दाखेरि यहाँ आएर के छ, त भन्दाखेरि यो पोटेन्सियोमिटर छ, यहाँ आएर के छ भोल्टमिटर छ ल। यो चाहिँ भोल्टमिटर है, यसरी नै यस्तो हुन्छ नि त भोल्टमिटर। अब सपोजको लागि यहाँ डाटाहरू हुन्छ, यसले यसरी नाप्छ होइन भोल्टमिटर। अब यसको एन्सर कसरी लेख्ने त भन्दाखेरि पोटेन्सियोमिटर चाहिँ नल डिफ्लेक्सनमा काम गर्छ, जसको कारणले गर्दाखेरि यसले भोल्टेज केही पनि ड्र गर्दैन उयो सर्किटबाट, त्यही भएर चाहिँ यसले एकुरेट डाटा दिन्छ। तर भोल्टमिटरले चाहिँ डिफ्लेक्सन मेथडबाट यसले चाहिँ डाटा सो गर्ने भएको कारणले गर्दा यसले सर्टेन एमाउन्ट अफ करेन्ट खान्छ, जसको कारणले यसले एकुरेट मेजरमेन्ट दिँदैन भनेर लेख्नुपर्ने। यो लेखिराख्नुपर्छ र बुझिहाल्नु पर्ने। यसको के लेख्नुपर्ने अरे नल डिफ्लेक्सन चाहिँ बुझ्नु पऱ्यो, यसको चाहिँ डिफ्लेक्सन मेथडबाट गर्छ भनेर बुझ्नु पऱ्यो क्या। यो चाहिँ के अरे नल डिफ्लेक्सन, नल डिफ्लेक्सनमा करेन्ट खाँदैन तर डिफ्लेक्सन मेथडमा करेन्ट खान्छ, यति नै लेख्नुपर्ने हो क्या। पोटेन्सियोमिटर नल डिफ्लेक्सनमा काम गर्छ, नल डिफ्लेक्सनमा यसले करेन्ट खाँदैन, त्यही भएर यसले चाहिँ एकुरेट मेजरमेन्ट दियो, एकुरेट मेजरमेन्ट दियो। अब भोल्टमिटरले चाहिँ डिफ्लेक्सन मेथडमा काम गर्छ, जसको कारणले करेन्ट खान्छ, करेन्ट खाइसकेपछि यसले एकुरेट डाटा चाहिँ अलिक दिँदैन। बुझ्नुभयो नि, बुझिहाल्नुभयो, मैले लेखिनँ है यो। अब अर्को क्वेसन के रहेको छ त तपाईँले देख्न सकिहाल्नुहुन्छ होइन, state Kirchhoff law of electric circuit भनेर भनेको छ। अब क्रिचफको के छ भन्दाखेरि दुईवटा ल छ क्या क्रिचफको, एउटा भनेको करेन्ट ल छ, एउटा के छ अरे क्रिचफ करेन्ट ल छ। अब क्रिचफ करेन्ट ल छ, करेन्ट ल छ, यसलाई चाहिँ हामीले जङ्सन ल पनि भन्छ। के भन्छ अरे जङ्सन ल पनि भन्छ है। अनि अर्को ल भनेको के छ त भन्दाखेरि क्रिचफको भोल्टेज ल छ क्या अर्को चाहिँ। अब भोल्टेज ल छ, भोल्टेज ललाई चाहिँ हामीले लुप ल पनि भन्छौँ। के भन्छौँ अरे लुप ल पनि भन्छौँ। अब हेर्नु है कति सजिलो छ भने नि, करेन्ट लले चाहिँ के भन्छ भन्दा कुनै पनि जङ्सनमा चाहिँ होइन sum of the current, the algebraic sum of the current चाहिँ जिरो हुन्छ अरे भनौँ क्या। कुनै पनि जङ्सनमा algebraic sum of the current चाहिँ के हुन्छ त भन्दाखेरि जिरो हुन्छ भनेर भनिदियो भन्यो होइन। के बुझ्नुभयो मैले के भने, कुनै पनि जङ्सन सपोजको लागि यो भने यो एउटा जङ्सन भयो होइन, यो जङ्सन भयो, यो जङ्सनमा चाहिँ algebraic sum of the current चाहिँ जिरो हुन्छ अरे क्या, algebraic sum of current zero हुन्छ भनेर भनौँ। अब भोल्टेज लले चाहिँ के भन्यो त भन्दाखेरि कुनै पनि लुपमा है सम अफ the EMF, इएमएफको सम हुन्छ नि, जुन इएमएफको सम चाहिँ सम अफ भोल्टेज ड्रपसँग बराबर हुन्छ अरे क्या, सम अफ भोल्टेज ड्रपसँग बराबर हुन्छ अरे। कुनै पनि लुपमा सम अफ इएमएफ चाहिँ सम अफ भोल्टेज ड्रपसँग बराबर हुन्छ भनेर भनौँ, यति नै भनौँ। अब यसलाई चाहिँ हामी लेखौँ है त। अब मैले यहाँ लेखिसकेँ होइन, तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। क्रिचफ करेन्ट लले के भन्यो त भन्दाखेरि the algebraic sum of the current meeting at a junction, जङ्सनमा चाहिँ जति पनि करेन्ट छ त्यसको चाहिँ अल्जेब्रिक सम चाहिँ के हुन्छ त भन्दाखेरि जिरो हुन्छ भनेर भनौँ होइन। क्रिचफ भोल्टेज ल अथवा लुप लले चाहिँ के भन्छ त भन्दाखेरि इन अ लुप, कुनै पनि लुपमा चाहिँ the algebraic sum of the EMF is always equal to the algebraic sum of voltage drop. Algebraic sum of the EMF is always equal to the algebraic sum of the EM voltage drop भनेर भनौँ कि होइन। भोल्टेज ड्रप भनेको त पोटेन्सियल डिफरेन्स हो। यति गरेको बुझिहाल्नु भएन तपाईँहरूले। अब यो चाहिँ रह्यो हाम्रो इलेक्ट्रिकल सर्किटको चाहिँ हाम्रो सर्ट क्वेसन। अब यति गरिसकेपछि चाहिँ हामी इलेक्ट्रिक सर्किटको सर्ट क्वेसन चाहिँ हामी प्रिपेयर भयौँ होइन। अब अर्को भिडियोमा चाहिँ हामी अर्को लेसनको गर्नेछौँ। अनि त्यतिखेरसम्मको लागि म बिदा लिन चाहन्छु। धन्यवाद। अनि भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर चाहिँ हान्नै पऱ्यो है।